Hello, good afternoon, and online welcome to online class of the Dronas. र आज विशेष गरी हामी रिजनिङको अर्डर एन्ड ऱ्याङ्किङ जो एउटा इम्पोर्टेन्ट टपिक हो, डब्लुबिपी कन्स्टेबल भनौँ, एसआई, एसएससी या पिएससीको जति पनि एक्जाम छ, कहिले कहिले ब्याङ्कमा पनि आउँछ, यसको क्वेसन्सहरू डिस्कस गर्नेछौँ। र डब्लुबीमा क्वेसन्स, वेस्ट बेङ्गल पुलिस कन्स्टेबलमा क्वेसन्स प्राय नेपालीमा आउने गरेकोले हामी यो क्वेसन्स दुईटै ल्याङ्ग्वेजमा राखेको छौँ, नेपाली र इङ्ग्लिसमा। र हामी डिस्कस गर्दाखेरि चाहिँ नेपालीमा गर्नेछौँ र क्वेसन चाहिँ नेपाली र इङ्ग्लिस दुइटैमा रहनेछ। र जतिजना पनि भिडियो हेर्नुहुँदैछ, साउन्ड ठिक छ भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु। हामी स्टार्ट गर्दैछौँ। र जसले कम्पिटेटिभ इक्जाम्समा फर्म भर्नु भएको छैन, कन्स्टेबलमा फर्म भर्नु भएको छैन भने यो भिडियोलाई सेयर गरिदिनु, ताकि तपाईँको रिलेटिभहरू कसैले फर्म भरेको छ भने उहाँहरू समक्ष पुगेर उहाँहरूले यस भिडियोको यो सब्जेक्टको यो टपिकको फाइदा लिन सक्नुहुनेछ इक्जाम्समा। ओके, देख्नुहुँदैछ? कमेन्ट गरिदिनुहोस् तपाईँहरूले देख्नुहुँदैछ भने। Good afternoon, good afternoon. Okay, thank you for your comments. Good afternoon everyone. र हामी स्टार्ट गरौँ अर्डर एन्ड ऱ्याङ्किङको च्याप्टर। शीतल, कमल, सुसु, गुड आफ्टरनुन। र हामी अर्डर एन्ड ऱ्याङ्किङको च्याप्टर सुरु गरौँ। अर्डर एन्ड ऱ्याङ्किङमा के हुन्छ, कुनै पनि विद्यार्थीहरू या स्टुडेन्ट्सहरू एउटा लाइनमा बसेको हुन्छ, उसको देब्रे छेउबाट यति ऱ्याङ्क हुन्छ भने दायाँ छेउबाट कति ऱ्याङ्क हुन्छ, या दायाँ छेउबाट बायाँ छेउबाट ऱ्याङ्क दिएको हुन्छ, र टोटलजना कतिजना छ, या कुन चाहिँ कतिजना बिचमा कतिजना बसेको छ, 50जना स्टुडेन्ट छ भने बिचमा कतिजना स्टुडेन्ट बसेको छ, त्यस्तो प्रकारको क्वेसन्सहरू आउँछ। र यो गर्नु इजी छ, यसमा कुनै फर्मुला याद गर्नुपर्ने छैन, हार्ड एन्ड फास्ट रुलहरू केही छैन, एकदम इजिली गर्नु सक्नुहुन्छ। यदि फर्मुला बिर्सिनु भयो भने तपाईँले यसको एन्सर निकाल्नु सक्नुहुन्छ। ओके, र हामी फर्स्ट क्वेसनमा जाउँ। यहाँ लेखेको छ क्वेसन, गोविन्द 40 केटाहरूको पङ्क्तिमा, ओके, दाहिने छेउबाट 14औं स्थानमा छन् र बायाँ छेउबाट उनको स्थान कति हुन्छ भन्दैछ। यसको एन्सर त जसले यो अर्डर एन्ड ऱ्याङ्किङको अलिकति आइडिया छ, भटाभट एन्सर दिन सकिहाल्छ। एउटा यो यसलाई गर्नुमा हार्डली हामीलाई 5 सेकेन्ड लाग्छ यो एन्सर निकाल्नुको लागि। यसमा 5 सेकेन्डभन्दा ज्यादा टाइम दिनु हुँदैन यसमा। तर पनि यो म क्वेसन्स जो बिगिनर्स छ उनीहरूको लागि म एक्सप्लेनेसन्स गर्दै भन्छु। यहाँ भन्दैछ 40 केटाहरू छ एउटा, मतलब एउटा लाइन छ, त्यो लाइनमा क्युमा 40जना केटाहरू छ। ओके, जो 40जना केटाहरूमा गोविन्द चाहिँ दाहिने छेउबाट राइट एन्डबाट चाहिँ 14th प्लेसमा छ भने बायाँ छेउ भनेको देब्रे लेफ्टबाट चाहिँ कतिमा हुन्छ। अब हामीलाई यहाँनिर टोटल पनि देख्छ र राइटबाट पनि देख्छ भने लेफ्टमा निकाल्नु लागि एकदम इजी हुन्छ, बुझ्यो? के हुन्छ, एकदम इजी हुन्छ। अब यहाँ हेर कसरी निकाल्नुपर्छ हामीलाई, टोटल कति छ, टोटल 40 छ। ओके, त राइटबाट ऱ्याङ्क कति छ, राइटबाट ऱ्याङ्क कति छ उसको, 14 छ। अब यसलाई माइनस गरिदिउँ, यो माइनस गर्दा कति आयो, 40 माइनस 10 माइनस 4, या यो माइनस गर्दा कति आउँ, यो आउँदा तपाईँको आउँदैछ 26 आउँदैछ, माइनस गर्दा कति आउँदैछ, 26 आउँदैछ। अब जब पनि तपाईले याद गर्नु पर्यो कि टोटल विद्यार्थीको सङ्ख्या दिएको छ र कुनै दायाँ या बायाँ दुईपट्टिमा एकपट्टिबाट उसको र्याङ्क दिएको छ भने अर्कोपट्टिबाट र्याङ्क निकाल्नु चाहिँ के गर्नुपर्छ, त्यसलाई माइनस गर्नुपर्छ। यो माइनस गरेर यहाँ +1 गरिदिनुपर्छ, लास्टमा एन्सर तपाईँको 27 आइहाल्छ। अब बायाँ छेउबाट गोविन्द कति स्थानमा रहेछ, 27th रहेछ। Options D is right answer. Minus गरेर चाहिँ +1 गर्नु चाहिँ भुल्नु हुँदैन। अब कति सजिलो छ हेर्नुहोस्, इक्जाममा आयो भने हामीलाई कति सेकेन्ड लागेन, 40 माइनस 14 गर्यो 26 आयो, +1 गरिदियो 27 एन्सर भइहाल्यो। बुझ्यो? टोटल स्टुडेन्ट दिएको छ, यस टोटल स्टुडेन्ट पनि आएको छ, दाहिनेबाट नि र्याङ्क दिएको छ भने देब्रेबाट निकाल्नुको लागि केही छैन। टोटल स्टुडेन्टमा जो दाहिनेबाट र्याङ्क दिएको छ त्यसलाई माइनस गरिदियो र माइनस गरेपछि मुनि +1 गर्नु चाहिँ भुल्नु भएन। जब र्याङ्क एकपट्टिबाट मात्रै देख्छ भने अर्कोपट्टिबाट निकाल्नुको लागि चाहिँ टोटलबाट त्यो एकपट्टिको र्याङ्क माइनस गरेर +1 गर्नुपर्छ। बुझ्यो? अब सेम क्वेसन छ, अब यो क्वेसन्सको एन्सर गर्नुहोस्। रूपक कक्षामा शीर्षबाट सातौँ र तलबाट भनेको लास्टबाट बटमबाट 26th स्थानमा छ, सातौँ भनेको 7th, okay, सातौँ स्थानमा र स्थानमा छ भने कक्षामा मोट विद्यार्थी कति छन्? अब रूपकको र्याङ्क देख्छ यहाँनिर, टपबाट पनि देख्छ बटमबाट पनि देख्छ, बुझ्यो? जब कसै व्यक्तिको र्याङ्क टप दुवैपट्टिबाट देख्छ, देब्रे या दाहिनेबाट देख्छ या टपबाट बटमबाट देख्छ भने हामीले टोटल निकाल्नुको लागि कुनै समस्या हुँदैन, हामीले सजिलै टोटल निकाल्न सक्छौँ। यसको लागि नै हार्डली 5 सेकेन्ड लाग्छ, बुझ्यो? 5 सेकेन्डमा हामीले 1 मार्क्स कमाउन सक्छौँ। रूपक कक्षामा शीर्षबाट सातौँ स्थानमा छ र बटमबाट एकदम लास्टबाट अन्तिमबाट ऊ 26औँ स्थानमा छ भने हेर त यो टप यताबाट गरिदिउँ, टपबाट रूपकको र्याङ्क कति छ, 7 छ। यो बटम गरिदिउँ मुनि अन्तिमबाट रूपक र्याङ्क 26 छ। त रूपकको र्याङ्क दुईपट्टिबाट आइसक्यो हाम्रो, ओके। यसलाई प्लस गरिदिउँ टोटल निकाल्नुको लागि, 26 प्लस 7 हाम्रो 33 आयो। अब रूपक दुईपट्टिबाट काउन्ट भएको छ, माथिबाट नि रूपकको र्याङ्क काउन्ट भएको छ, मुनिबाट नि रूपकको र्याङ्क काउन्ट भएको छ, रूपक दुईपल्ट काउन्ट भयो, त्यही कारण यहाँ -1 गर्नुपर्छ र टोटल विद्यार्थीको सङ्ख्या चाहिँ हाम्रो 32 हुनेछ। Very good. Total विद्यार्थीको सङ्ख्या चाहिँ हाम्रो कति हुनेछ, 32 हुनेछ। फेरि पनि म भन्दैछु, यहाँनिर एउटा क्लासरुम छ, क्लासरुममा एकजना विद्यार्थी छ रूपक, जसको चाहिँ इक्जाममा र्याङ्क टपबाट 7 आएको छ, बटमबाट 26 आएको छ। भनेपछि रूपकको र्याङ्क टपबाट पनि पायो हामीले, बटमबाट पनि पायो। यो पाएपछि हामी टोटल निकाल्न सकिहाल्छौँ। त्यसको लागि के गर्नुपर्छ, दुईटा प्लस गर्नुपर्छ। 7 प्लस 26 हामीले प्लस गऱ्यौँ, 33 आयो। रूपकको र्याङ्क दुईपल्ट काउन्ट हुँदैछ, त्यस कारण एउटा र्याङ्क माइनस गरिदिउँ, एन्सर भयो 32। कति सजिलो निस्क्यो, कति टाइम लाग्दैन यो, बुझ्यो? 2 सेकेन्ड या 3 सेकेन्डमा हामीले यसको एन्सर निकाल्न सक्छौँ। अब अघि चाहिँ +1, अहिले चाहिँ -1 किन भन्दाखेरि अघि चाहिँ जो गोविन्दको र्याङ्क थियो खालि एकपट्टिबाट देख्थ्यो अनि टोटल विद्यार्थीको सङ्ख्या देख्थ्यो। टोटल विद्यार्थीको सङ्ख्या र एकपट्टिबाट र्याङ्क देख्छ भने टोटल विद्यार्थीको सङ्ख्यामा एकपट्टिबाट जो र्याङ्क छ त्यो माइनस गरेर प्लस गर्नुपर्छ। तर यहाँ चाहिँ एउटै व्यक्तिको दुईपट्टिबाट र्याङ्क देख्छ भने चाहिँ त्यो दुईपट्टिको र्याङ्कलाई प्लस गरेर -1 गर्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ हाम्रो कक्षामा टोटल कति विद्यार्थीहरू छन्, कति सङ्ख्यामा उपस्थित छन् त्यो निकाल्न सकिन्छ। नेक्स्ट क्वेसनमा जाउँ। अब अघिको फर्स्टको क्वेसन चाहिँ रिपिट भएको छ। म 5 सेकेन्डमा तपाईँहरूबाट एन्सर चाहन्छु। 50 सदस्य भएको लाइनको एक छेउबाट सन्दीपको र्याङ्क 10औं स्थानमा छ भने अर्को छेउबाट स्थान कति हुन्छ, उनको स्थान कति हुन्छ, उसको पोजिसन कति हुन्छ। ओके, अब यहाँ टोटल देख्छ, एकपट्टिबाट र्याङ्क देख्छ, अर्कोपट्टिबाट निकाल्नु पर्दैछ। यहाँ इजी छ, टोटल दिएको छ, एकपट्टिबाट र्याङ्क निकालिदिएको छ, अर्कोपट्टि पनि निकाल्नुपर्छ। टोटल पनि दिएको छ, एकपट्टिबाट र्याङ्क दिएको छ, अर्कोपट्टि निकाल्नु छ भने के गर्नुपर्छ? जो टोटल छ हाम्रो 50, त्यसमा rank from one side, rank for one side कति छ? 10 छ, माइनस गऱ्यो भने कति हुन्छ? 40 हुन्छ। र जब हामी अर्को साइडबाट र्याङ्क निकाल्छौँ त्यति बेला चाहिँ यहाँ +1 गर्नुपर्छ, 41 एन्सर भइहाल्यो तपाईँको, 41 एन्सर भइहाल्यो। यस, भेरी गुड। बुझ्यो? टोटल सङ्ख्या दिएको छ 50 हाम्रो, एकपट्टिबाट 10 दिएको छ, अर्कोपट्टिबाट र्याङ्क निकाल्न लागि चाहिँ कति इजी छ, 50मा 10 माइनस गर्यो 40 आउँछ, त्यसमा +1 गरिदियो, 41 एन्सर भइहाल्यो। ओके, नेक्स्टमा जाउँ। मितानको शीर्षबाट सातौँ र तलबाट माने अन्तिमबाट, बुझ्यो? अन्तिम पनि लेख्दा हुन्छ, अन्तिमबाट 28औँ स्थानमा छन् भने अघि सेकेन्ड क्वेसन रिपिट भयो फेरि यहाँ। ल 5 सेकेन्डमा एन्सर चाहियो मलाई, 5 सेकेन्डमा तपाईँले यसको एन्सर दिन सक्नुहुन्छ। टपबाट मितानको र्याङ्क 7 छ, बटमबाट उसको 28 छ भने कक्षामा कति विद्यार्थीहरू छन् त? जब दुईपट्टिबाट र्याङ्क देख्छ, टपबाट पनि मितानको र्याङ्क फ्रम टप कति छ? 28 छ, अनि मितान र्याङ्क ओके सरी 7 छ, 7 छ। मितान र्याङ्क फ्रम बटम, यताबाट टपबाट 7 छ, बटमबाट कति छ उसको? 28 छ। भने कक्षामा कति विद्यार्थीहरू छन्? यो दुईटा प्लस गर्दा कति हुन्छ? 35 हुन्छ। मितान दुईपट्टिबाट काउन्ट हुँदैछ। जब कसैको र्याङ्क, कसै एकजना इन्डिभिजुअल्सको र्याङ्क टपबाट पनि दिएको छ, बटमबाट पनि दिएको छ भने टोटल निकाल्नुको लागि दुईटा र्याङ्क प्लस गरेर यहाँ चाहिँ -1 गर्नु चाहिँ भुल्नु हुँदैन। एन्सर कति भयो हाम्रो? 34। Yes, very good. Answer हाम्रो 34 आइहाल्यो। अब नेक्स्टमा जाउँ हामी। बुझ्यो? कसै विद्यार्थीको र्याङ्क टपबाट पनि बटमबाट पनि देख्छ, शीर्षबाट पनि देख्छ, अन्तिमबाट पनि देख्छ भने टोटल निकाल्नु लागि के गर्नुपर्छ? दुईटा र्याङ्कलाई प्लस गरेर माइनस गर्नुपर्छ, टोटल आइहाल्छ। ओके, नेक्स्ट हेर। अब सेम क्वेसन छ यो पनि। बच्चाहरूको पङ्क्तिमा रवि दायाँबाट चौथो र श्याम बायाँबाट दोस्रो स्थानमा छ। ओके, दायाँ भनेको राइट, बायाँ भनेको लेफ्ट। रवि दायाँबाट चौथो छ र श्याम बायाँबाट दोस्रो छ। जब तिनीहरू एक अर्कामा परिवर्तन गर्छन् तब ओके, तब रवि दायाँबाट नौौँ स्थान हुन्छन्, नौौँ स्थानमा हुन्छन्। त्यसो भए बायाँ छेउबाट श्यामको स्थान कति छ? एन्सर गर। यो पनि सजिलो छ। दुईजना छ, पहिला एकजना लेफ्टबाट बसेको छ, अर्को राइटबाट बसेको छ। एउटा राइटबाट फोर्थमा छ, अर्को लेफ्टबाट सेकेन्डमा छ। यिनीहरू दुईटामा इन्टरचेन्ज गर्दैछ, रविको जग्गामा श्याम जाँदैछ, श्यामको जग्गामा रवि जाँदैछ। त्यसो गर्दाखेरि श्यामको र्याङ्क फेरि राइटबाट हेर्दा कति भयो? नाइन्थ स्थानमा भयो।
भने बायाँ छेउबाट श्यामको स्थान कति होला? अब त पहिला हामीले त यहाँ टोटल निकाल्नुपर्छ। फर्स्ट अफ अल हामीले के फाइन्ड गर्नुपर्छ? टोटल फाइन्ड गर्नुपर्छ। अब हेर, टोटल कसरी फाइन्ड गर्ने त? रविको दायाँ छेउबाट फोर्थ छ, जो रवि छ राइटबाट कति छ? फोर्थ छ। ओके, अनि श्याम बायाँ छेउबाट, श्याम जो छ बायाँ छेउबाट कति छ? सेकेन्ड छ। अब इन्टरचेन्ज गर्दैछ, रविको जग्गामा श्याम आउँदैछ। पहिला यहाँ के थियो? पहिला रविको जग्गामा को आउँदैछ? अब श्याम आउँदैछ, अनि श्यामको जग्गामा रवि आउँदैछ। जब तिनीहरूले परिवर्तन गरे, अब श्यामको जग्गामा को आउँदैछ? रवि आउँदैछ। यहाँनिर पहिला यहाँ श्याम थियो, श्यामको जग्गामा अहिले रवि आउँदैछ। रविको जग्गामा को जान्छ? श्याम जान्छ, इन्टरचेन्ज गर्दैछ। जब श्यामको जग्गामा रवि आयो त्यति बेला रविको ऱ्याङ्क ओके दायाँबाट 9 स्थानमा भयो। अब यताबाट रविको ऱ्याङ्क कति भयो? नाइन्थमा भयो। बुझ्यो? कति भयो? नाइन्थमा भयो रविको ऱ्याङ्क। ओके, अहिले श्यामको त अगर राइटबाट कति छ? फोर्थै छ यहाँनिर। अनि रविको ऱ्याङ्क चाहिँ दायाँबाट भने राइट साइडबाट कति भयो? नाइन्थ भयो। अब हेर, यो ऱ्याङ्क जब श्याम थियो लेफ्टबाट 2 थियो, जब त्यही जग्गामा रवि आयो राइटबाट 9 भइहाल्यो। भनेपछि एउटै प्लेस दुईपट्टिबाट आयो, एउटै प्लेस दुईपट्टिबाट आयो भनेपछि यहाँबाट हामी टोटल निकाल्न सक्छौँ। ओके, यहाँबाट हामी के निकाल्न सक्छौँ? टोटल निकाल्न सक्छौँ। टोटल निकाल्दा यो दुईटा प्लस गर्नु पर्यो। 9 प्लस 2 कति भयो? 11 भयो। 11 टोटल निकाल्दा जब कसैको ऱ्याङ्क दुईपट्टिबाट आउँछ त्यति बेला टोटल निकाल्नुलाई के गर्नुपर्छ? यो दुईटा ऱ्याङ्कलाई प्लस गर्नुपर्छ र -1 गर्दा 10 चाहिँ भयो हाम्रो टोटल स्टुडेन्ट। बुझ्यो? सजिलो छ नि यो। ओके, अब 10 भयो टोटल स्टुडेन्ट हाम्रो कति आयो? 10 भयो। अब रविको के भन्दैछ? त्यसो भए रविको, त्यसो भए बायाँ छेउबाट श्यामको स्थान, बायाँ भनेको लेफ्टबाट, अब अहिले राइटबाट श्यामको स्थान फोर्थ छ, किनभने पहिला रवि फोर्थ थियो त्यही जग्गामा गएको छ। अनि अर्कोपट्टिबाट निकाल्न लागि चाहिँ के गर्नुपर्छ? अब हाम्रो टोटल त आइहाल्यो। टोटल कति छ? टोटल 10 छ। 10मा श्यामको लेफ्टबाट कति छ? 4 छ। 10 माइनस 4 गर्दा कति भयो? 6 भयो। अब जब हामी कसैको ऱ्याङ्क एकपट्टिबाट निकाल्छौँ त अर्कोपट्टिबाट निकाल्नु छ भने त्यो टोटलबाट एकपट्टिको ऱ्याङ्क माइनस गरेर प्लस 1 गर्नु पर्यो। सेभेन्थ भयो एन्सर। सेभेन चाहिँ श्यामको कसको ऱ्याङ्क भयो? श्यामको बायाँ छेउबाट भयो। बुझ्यो? एन्सर सेभेन्थ। बुझ्यो? अब फेरि भन्दैछु म, हेर एकपल्ट। श्यामको ऱ्याङ्क यताबाट सेकेन्ड छ, रविको ऱ्याङ्क राइटबाट के छ? फोर छ। जब इन्टरचेन्ज गर्यो, श्यामको जग्गामा रवि आयो भने श्यामको ऱ्याङ्क राइटबाट 9 भयो। भनेपछि यो जग्गाको ऱ्याङ्क हामीले दुईपट्टिबाट पायौँ, लेफ्टबाट पनि पायौँ, राइटबाट पनि पायौँ। जब हामी कुनै जग्गाको कुनै प्लेस दुईपट्टिबाट पाउँछौँ त्यहाँबाट हामी टोटल निकाल्छौँ। 9 plus 2 11, 11 minus 1 10 total student भयो। अब 10 टोटल स्टुडेन्ट भयो। ओके, श्यामको अहिले राइटबाट ऱ्याङ्क फोर्थ भएको छ इन्टरचेन्ज गर्दाखेरि। अब लेफ्टबाट कति हुन्छ? 10 minus 4 6 plus 1 7 जान्छ। नेक्स्ट हेर, 39 विद्यार्थीहरूको कक्षामा सुभाषिस दीपङ्कर भन्दा 7 स्थान अगाडि छन्। यदि दीपङ्करको ऱ्याङ्क अन्तिमबाट 17औं हो भने सुभाषिसको सुरुदेखिको ऱ्याङ्क कति हो? In English. Okay.
यो विशेष गरेर म नेपालीमा किन क्वेसन्स राख्दैछु भने तिमीहरूलाई कन्स्टेबलको क्वेसन जो आउँछ त्यो चाहिँ इङ्ग्लिसमा आउँदैन, नेपालीमा आउँछ, बुझ्यो? त्यही कारण नेपालीलाई म अलिकति यहाँनिर प्रिफरेन्स दिन्छु कन्स्टेबलमा, किनभने हाम्रोमा सबै ल्याङ्ग्वेजको क्लास हुन्छ। हाम्रो च्यानलमा बेङ्गोली ल्याङ्ग्वेजको क्लास हुन्छ, हिन्दी ल्याङ्ग्वेजको क्लास हुन्छ र नेपाली ल्याङ्ग्वेजको पनि क्लास हुन्छ द द्रोणासको युट्युब च्यानलमा। ओके, अब यहाँ गर टोटल स्टुडेन्ट त थाहा छ हामीलाई, टोटल कति छ? 39 छ। ओके, सुभाषिस 1, ओके, कक्षामा सुभाषिस दीपङ्करमा 7 स्थान अगाडि छ। यदि दीपङ्कर ऱ्याङ्क अन्तिमबाट, ओके, लास्टबाट कति आयो? 17th आयो। लास्टबाट 17th आउँदैछ भने सुभाषिस दीपङ्कर 7 स्थान अगाडि छ, त Subhashish rank from the last कति हुन्छ? लास्टबाट प्लस 7 गरिदेऊ, कति भयो? 24 भयो, बुझ्यो? लास्टबाट 24 भयो। टोटल स्टुडेन्ट कति छ? 39 छ। 39मा सुभाषिसको ऱ्याङ्क लास्टबाट कति छ? 24 छ। Rank from the Subhashish rank from the first कति हुन्छ? यो दुइटालाई माइनस गरिदेऊ, कति आउँदैछ? 39 minus 4 5, 9 minus 4 5, यहाँ 3 minus 2 15। अब प्लस 1 गर्नु पर्यो यहाँनिर। जब हामी अर्कोपट्टिबाट ऱ्याङ्क निकाल्छौँ, टोटलमा एकपट्टिको ऱ्याङ्क माइनस गरेर प्लस 1 निकाल्यो भने के हुन्छ? प्लस 1 गऱ्यो भने अर्कोपट्टिबाट ऱ्याङ्क निस्किन्छ। त टपबाट सुभाषिसको ऱ्याङ्क कति भयो? 16 भयो, बुझ्यो? अब यहाँ किन प्लस 7 गऱ्यौँ भन्दाखेरि चाहिँ हेर, सपोज यहाँ 10 जना छ अरे, 1 2 3 4 5 6 7 8 9 10 जना छ। सपोज ए को ऱ्याङ्क लास्टबाट 3 छ, बुझ्यो? ए को ऱ्याङ्क लास्टबाट 3 छ अनि बी ए भन्दा दुईटा ऱ्याङ्क अगाडि छ, बुझ्यो? B is 2 rank ahead of A। मान्छे यो प्लस हुन्छ नि लास्टबाट निकाल्दा फेरि ए को ऱ्याङ्क फ्रम लास्ट कति छ? 3 छ। सपोज 1 2 3 भयो। अब बी योभन्दा 2 ऱ्याङ्क अहेड छ भनेपछि यहाँनिर ए भयो, यहाँनिर बी भयो नि। पहिला बी को ऱ्याङ्क आयो, त्यहाँदेखि ए को ऱ्याङ्क आउँछ। त यसै कारण यसरी 3 + 2 5, लास्टबाट 5 आयो, 1 2 3 4 5। त अगाडिबाट बी को ऱ्याङ्क कति छ हेर, 1 2 3 4 5 6 छ। अगाडिबाट ए को ऱ्याङ्क कति छ? 1 2 3 4 5 6 7 8 छ। त्यसै कारण बी त के भयो? ए भन्दा 2 ऱ्याङ्क एहेड भयो नि त, बुझ्यो? यो ए को ऱ्याङ्क भयो, यो बी को ऱ्याङ्क भयो। त्यसै कारण यो दुईटा प्लस गर्नुपर्छ यस्तो प्रकारले। क्लियर? नेक्स्ट हेर, In a row of boys, Govinda is 7th from the left and Mitan is 12th from the right. अघिको क्वेसन्स रिपिट छ। ओके, र सेम क्वेसन छ, तिमीहरूले निकाल्न सक्छ। केटाहरूको पङ्क्तिमा गोविन्द बायाँबाट, बायाँ भनेको लेफ्टबाट 7 छ, मितान दायाँबाट 12 छ। ओके, यदि तिनीहरूले आफ्नो स्थान परिवर्तन गरे, इन्टरचेन्ज गरे, गोविन्द बायाँबाट 22 बनिन्छ। अघि जस्तो छ, 2 मिनट लाग्छ यो सल्भ गर्नु। बायाँबाट गोविन्द, पहिला गोविन्द यताबाट बायाँबाट 7 छ, यो गोविन्द भयो, गोविन्द कति छ? 7 छ, हैन?
अनि मितान दायाँबाट 12 छ। मितान राइटबाट कति छ? 12 छ। ओके, अब यिनीहरूले इन्टरचेन्ज गर्दैछ। गोविन्दको जग्गामा मितान आउँदैछ, मितानको जग्गामा गोविन्द जाँदैछ। त्यसो गर्दाखेरि अब गोविन्द त अब यहाँ जाँदैछ, गोविन्द अब यहाँनिर जाँदैछ गोविन्द, बुझ्यो? जब मितानको जग्गामा गोविन्द जान्छ, यदि यिनीहरूले आफ्नो परिवर्तन गरे गोविन्द बायाँबाट, जब गोविन्द यहाँ पुग्छ त गोविन्द बायाँबाट कति पुग्दैछ? 22। ओके, कति हुँदैछ? 22 हुँदैछ बायाँबाट गोविन्द। गोविन्द जब मितानको जग्गामा जान्छ, गोविन्द यहाँबाट कति हुँदैछ? 22 ऱ्याङ्क हुँदैछ मितानको जग्गामा पुग्दाखेरि। अब यो ऱ्याङ्क मितान हुँदा लेफ्टबाट कति थियो? 12 थियो। त्यही ऱ्याङ्कमा गोविन्द गएपछि राइटबाट कति भयो? 22 भयो। भनेपछि एउटै ऱ्याङ्क दुईपट्टिबाट आइहाल्यो, लेफ्ट र राइटबाट आइहाल्यो। त टोटल निकाल्न लागि हामी यो दुईवटा प्लस गरौँ। प्लस गर्दा कति भयो? 34 भयो। त मितान यो ऱ्याङ्क दुईपल्ट काउन्ट हुँदैछ, लेफ्टबाट पनि राइटबाट नि, त -1 गरिदिउँ, 33 is your answer. बुझ्दैछ? नेक्स्ट एउटा क्वेसन के छ? Good news for the aspirant of hills, mostly Kalimpong district court को क्लर्क र क्लर्कको सँगसँगै स्टेनोग्राफरको नोटिफिकेसन्स रिलिज भइसकेको छ र यसको लागि तिमीहरूले अप्लाई गर्नु सक्छौ, बुझ्यौ? यसको एक्जाम कालिम्पोङमै हुन्छ र तिमीहरूले पढ्न सक्छौ यसको लागि पनि। त्यसमा पनि यो इम्पोर्टेन्ट छ, यो च्याप्टरबाट क्वेसन आउँछ। त्यसमा पनि रिजनिङ, म्याथ, जिएस र इङ्ग्लिस छ सिलेबस, बुझ्यो? ओके, नेक्स्ट हेरौँ। अब यो पनि इजी नै छ। टोटल देख्छ 29 केटाहरूको पङ्क्तिमा विजय बायाँ छेउबाट 17औँ स्थानमा छौ भने मनिष दायाँ छेउबाट 17औँ स्थानमा छन्। मनिष र विजयको बिचमा कति केटाहरू छन् भन्दैछ। अब जब पनि यस्तो क्वेसन आउँछ, दुईजनाको बिचमा कति छ भनेर क्वेसन्स आएको छ भने हामीले दुईजनालाई लेफ्ट साइडमा लिएर आउनुपर्छ, बुझ्यो? हेर, अब विजय ऱ्याङ्क या लेफ्ट साइड र राइट साइड लाँदा नि हुन्छ। विजय ऱ्याङ्क फ्रम लेफ्ट कति छ? विजय ऱ्याङ्क फ्रम लेफ्ट कति छ? हेर, विजय ऱ्याङ्क फ्रम लेफ्ट छ तिम्रो 17 छ, बुझ्यो? मनिषको ऱ्याङ्क राइटबाट 17 छ। अब मनिषको ऱ्याङ्क पनि लेफ्टबाट निकाल्दा कसरी निकाल्नु पर्यो? हामीलाई टोटल देख्छ, टोटल कति छ? 29 छ। ओके, राइटबाट ऱ्याङ्क कति छ मनिषको ऱ्याङ्क भन? राइटबाट कति छ? 17 छ। त्यो माइनस गरिदेऊ, यहाँ 2 आयो, यहाँ 1 आयो, प्लस 1 13 भयो। लेफ्टबाट मनिष ऱ्याङ्क फ्रम लेफ्ट कति भयो? 13 भयो। राइटबाट 17 देख्थ्यो, राइटबाट 13 भयो। अब हेर, मनिष ऱ्याङ्क फ्रम लेफ्ट कति भयो? कति भयो? 13 भयो।
त एकजनाको र्याङ्क 13 छ, एकजनाको र्याङ्क 17 छ, त बिचमा कतिजना हुन्छ? 13 र 17 को बिचमा कतिवटा नम्बर छ? एउटाको 13 छ, एउटाको र्याङ्क 17 छ, बिचमा कतिजना हुन्छ? 14, 15, 16, बिचमा कतिजना भयो? कतिजना स्टुडेन्ट भयो? कतिजना भयो बिचमा? यो बुझ्यो? यो इम्पोर्टेन्ट छ नि, यसरी निकाल्नुपर्छ यहाँनिर। फेरि म एकपल्ट भनिदिन्छु यो क्वेसन, यो सजिलो छ, तिमीहरूलाई केही गर्नु पर्दैन यसमा। बुझ्यो भने क्लियर बुझ्यो भन। अब फेरि म एकपल्ट गरिदिँदैछु। ओके, फेरि सर्टमा हेर, टोटल हाम्रो 29 छ, टोटल कति छ? 29 छ। Okay, Vijay rank from left कति छ? 17 छ, बुझ्यो? अब हामीले मनिष र्याङ्क फ्रम लेफ्ट निकाल्नु पर्यो। ओके, मनिषको र्याङ्क राइटबाट देख्छ, मनिषको र्याङ्क राइटबाट कति छ? 17 छ। लेफ्टबाट निकाल्नु लागि 29 माइनस 17 गर्दा कति भयो? 12 प्लस 1 13 भयो। मनिष र्याङ्क फ्रम लेफ्ट त 13 भयो। 13 र 17 को बिचमा कतिजना हुन्छ? 14, 15, 16, तिनजना हुन्छ। यो बिचको सोधेको छ, यो दुइटै र्याङ्क काउन्ट हुँदैन, यो दुइटै र्याङ्क काउन्ट हुँदैन। 13 देखि 17 को सोध्दैछ र 14 काउन्ट हुन्छ, 15 र्याङ्कमा जो छ त्यसको काउन्ट हुन्छ, 16th र्याङ्कमा जो छ त्यो काउन्ट हुन्छ, बुझ्यो? बिचको सोध्दैछ नि त, बिचमा कति छ भनेर। कतिजना छ? तिनजना। ओके, नेक्स्ट हेर, जसले भिडियो सुरुदेखि हेरेको छैन बादमा यो सुरुदेखि हेर्नु, बिचदेखि हेर्दाखेरि अलिकति बुझ्दैन, फेरि यो सुरुदेखि हेऱ्यो भने तिमीहरूले यो एकदम क्लियर हुन्छ, यो तिमीहरूले बुझिहाल्छ एकैपल्टमा, बुझ्यो? In a row of girls, Roshni is 15th from the left and Pratibha is 18th from the right. मतलब केटीहरूको पंक्तिमा रोशनी बायाँबाट कति छ? 15मा छ बायाँ छेउबाट, अनि प्रतिभा दायाँ छेउबाट कति छ? 18th स्थानमा छ। यदि तिनीहरूले आफ्नो एकअर्कामा परिवर्तन गरे, यो इजी छ, अघि क्वेसन छ, छिटो गर्नु पर्यो। टोटल पंक्तिमा कति केटीहरू छन् भनेर सोध्दैछ, छिटो एन्सर गर्नु पर्यो। हेर यहाँबाट केटीहरूको पंक्ति छ, रोशनी बायाँबाट भने लेफ्टबाट 15 छ, रोशनी लेफ्टबाट कति छ? 15 छ भने प्रतिभा राइटबाट कति छ? 18 छ, बुझ्यो? रोशनी लेफ्टबाट 15 छ, प्रतिभा राइटबाट 18 छ। अनि उनीहरूले चेन्ज गर्दैछ पोजिसन, चेन्ज गर्दाखेरि प्रतिभा बायाँबाट, अब प्रतिभा कहाँबाट आउँदैछ? प्रतिभा रोशनीको जग्गामा आउँदैछ, प्रतिभा यहाँ आउँदैछ, बुझ्यो? प्रतिभा अब रोशनीको जग्गामा प्रतिभा आउँदैछ। जब रोशनीको जग्गामा प्रतिभा आउँछ त्यति बेला प्रतिभा बायाँबाट कति हुन्छ? प्रतिभा बायाँबाट कति हुँदैछ? 15 हुँदैछ। ओके, अब हेर रोशनीको र्याङ्क पनि यहाँबाट लेफ्टबाटै 15 थियो, जब प्रतिभा आयो प्रतिभाको र्याङ्क पनि लेफ्टबाटै 15 आउँदैछ। जब हामी कुनै पनि र्याङ्क लेफ्ट र राइटबाट आउँदैन एकै पोजिसन, तब कहिले पनि हामी टोटल निकाल्न सक्दैनौँ। यसै कारण यसको एन्सर हुन्छ डेटा इनएडिक्वेट, बुझ्यो? हामीले टोटल निकाल्नु हो भने चाहिँ के हुनुपर्छ? दुईपट्टिको र्याङ्क चाहिँ के हुन आउनुपर्छ? कसैको र्याङ्क चाहिँ एउटा सिङ्गल प्लेस चाहिँ दुईपट्टिबाट आउनुपर्छ टोटल निकाल्न, लेफ्टबाट नै आउनुपर्छ, राइटबाट नै आउनुपर्छ। यहाँनिर दुईजनाको र्याङ्क देख्छ, रोशनीको र्याङ्क पहिला 15 थियो, जब रोशनीको जग्गामा प्रतिभा आयो उसबाट लेफ्टबाट 15 भयो। यो जग्गामा राइटबाट कसैको र्याङ्क देख्छ छैन, यसै कारण यसको एन्सर के हुन्छ? डेटा इनएडुकेट हुन्छ। यसको एन्सर चाहिँ अप्सन डी हुन्छ। जब टोटल निकाल्नु थियो भने चाहिँ जब प्रतिभा रोशनीको ऱ्याङ्क आयो त्यति बेला प्रतिभाको दायाँबाट राइटबाट दिएको भए चाहिँ फेरि हाम्रो टोटल आउँथ्यो। रोशनी पहिला लेफ्टबाट थियो, प्रतिभा नि अहिले लेफ्टबाटै छ। त्यसो गर्दाखेरि दुईजना लेफ्टबाट भयो। यसो गर्दाखेरि चाहिँ कहिले पनि एन्सर आउँदैन, डेटा इनएडुकेट हुन्छ। बुझ्यो? बुझ्यो कि बुझेन? टोटल निकाल्नु लागि चाहिँ जहिले पनि हामीलाई लेफ्ट र राइटबाट दुइटैबाट के हुन्छ, एउटा एक ठिक प्लेसको हामीलाई दरकार पर्छ। तर यहाँ के छ, पहिला पनि यो 15 लेफ्टबाट थियो, अहिले प्रतिभा आउनेको बाद त्यो 15 लेफ्टबाट भयो, त्यसै कारण चाहिँ यो डेटा इनएडुकेट भयो। ओके, नेक्स्ट हेर, यहाँनिर सजिलो क्वेसन छ। कन्फ्युज भयो भने एकपल्ट कमेन्ट गर, अलिकति बुझाइदिनु भनेर। क्वेसन नम्बर 11 को म एक्सप्लेनेसन गरिदिन्छु फेरि। अघिको सेम क्वेसन्स आयो। अब यहाँ आएर बिचमा कति छन् भनेर निकाल्नुपर्छ। इजी क्वेसन छ, टोटल दिएको छ, एकजनाको बायाँ छेउबाट देख्छ, अर्कोको दायाँ छेउबाट देख्छ। हामीलाई दुइटैलाई बायाँ छेउबाट गर्नु पर्यो। ओके, टोटल हाम्रो कति छ? टोटल 49 छ। अब यहाँ आएर हरिशको ऱ्याङ्क लेफ्टबाट कति छ? हरिशको ऱ्याङ्क लेफ्टबाट छ 27। अब हामीले मनिषको ऱ्याङ्क राइटबाट देख्छ, मनिषको ऱ्याङ्क पनि लेफ्टबाट निकाल्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ, यहाँ 49 मा मनिषको ऱ्याङ्क माइनस गरिदिउँ, राइटबाट जो ऱ्याङ्क छ 27, 23 के भयो? 23 भयो। मनिष ऱ्याङ्क फ्रम लेफ्ट, राइटबाट 27 थियो, लेफ्टबाट कति भयो? 23 भयो। यो भयो हाम्रो मनिष। त बिचमा कतिजना हुन्छ? 23 र 27 को बिचमा कतिवटा नम्बर हुन्छ? 24, 25, 26। कतिजना भयो? तिनजना, 3। बुझ्दैछ? टोटल कति दिएको छ हाम्रो? 49 दिएको छ, बुझ्यो? लेफ्टबाट हरिशको ऱ्याङ्क 27 छ, राइटबाट मनिषको ऱ्याङ्क 27 दिएको छ। जब हामी हरिश र मनिषको बिचको ऱ्याङ्क निकाल्नुपर्छ, मनिषलाई नै लेफ्टमा लिएर आउनुपर्छ। त मनिषलाई राइटबाट लेफ्टमा कन्भर्ट गर्नु लागि टोटल माइनस जो राइटबाट ऱ्याङ्क छ त्यो माइनस गरेर प्लस 1 गऱ्यो भने यो मनिषको ऱ्याङ्क लेफ्टबाट आयो, अब दुईजनाको ऱ्याङ्क लेफ्टबाट भइहाल्यो। त्यसो गर्दा हामीलाई टोटल निकाल्नु सजिलो पर्छ। बायाँ छेउ भनेको लेफ्ट एन्ड, दायाँ छेउ भनेको राइट एन्ड। ओके, यहाँ अर्को क्वेसन छ एउटा, यो क्वेसन ट्राई गर। अन्जुकाले एन्सर दियो, साङमो, ससु, Pranay, very good, mister G, mister Gurungji, Sheetal कहाँ गयो? चारजना मध्ये एबी ए चारजना मध्ये, ओके, बी सी भन्दा अर्को छ, अब बी माथिको सी आयो, ए डी भन्दा अग्लो छ, ए डी भन्दा अग्लो छ, तर सी भन्दा अग्लो छैन। बुझ्यो? सी माथि गयो त यस्तो भयो। अब सी ए र डी भन्दा सी अग्लो छ, सी भन्दा को अग्लो छ? बी अग्लो छ। त सबैभन्दा अग्लो को भयो? Yes, B is tallest, Mr. Gucci. Okay, next क्वेसनमा जाउँ। एक परीक्षामा गणितमा सुमनको अङ्क इतिहासमा भन्दा धेरै छ। Yes, Sangmo, right answer is B. हेर, एउटा परीक्षामा गणितमा सुमनको अङ्क, म्याथमा सुमनको अङ्क इतिहासमा भन्दा धेरै छ। म्याथ माथि गयो, हिस्ट्री मुनि आयो, तर भूगोलमा भन्दा बढी छैन। जोग्राफी माथि गयो अझै। विज्ञानमा उनको अङ्क इतिहासभन्दा धेरै छ, साइन्समा हिस्ट्रीभन्दा माथि छ, तर गणित जतिको छैन, म्याथ जतिको छैन। ओके, अङ्ग्रेजीमा उनको अङ्क भूगोल जतिको छैन, जो जोग्राफी भन्दा मुनि छ इङ्ग्लिस। ओके, अब हेर, अब हाइएस्ट ऱ्याङ्क भनेको भए त एन्सर आइहाल्छ यहाँ, किनभने म्याथ यहाँ यो दुईटामा सबभन्दा बेसी जोग्राफी छ, यो दुईटामा सबभन्दा बेसी म्याथ छ, त म्याथ जोग्राफी भन्दा बुझ्यो, यो दुईटामा जोग्राफी छ, जोग्राफी यहाँ म्याथ छ, यहाँ पनि जोग्राफी छ, त म्याथभन्दा माथि जोग्राफी छ, हाइएस्ट त आइहाल्यो। तर यहाँ भनेको छ लोएस्ट भनेको छ, यो दुईटाको हिसाबले त हाम्रो लोएस्ट के छ? हिस्ट्री छ। तर यो दुईटाको रिलेसन्स त हामी कहीँनिर एडजस्ट गर्न सक्दैनौँ। यहाँ के भनेको छ भन्दाखेरि जो अङ्ग्रेजीमा उनको अङ्क भूगोलमा जतिको छैन, भूगोलभन्दा कम्ती छ भन्दैछ अङ्ग्रेजीमा, त अङ्ग्रेजीमा 1 पनि हुन सक्थ्यो, 5 पनि हुन सक्थ्यो। यसै कारण लोएस्ट ऱ्याङ्क चाहिँ अङ्ग्रेजी पनि हुनसक्छ, अङ्ग्रेजी यहाँ पनि हुनसक्छ, इङ्ग्लिस यहाँ पनि हुनसक्छ, यसमा पनि हुनसक्छ, इङ्ग्लिस यहाँ पनि हुनसक्छ, बुझ्यो? इङ्ग्लिस यहाँ पनि हुनसक्छ। त्यसै कारण लोएस्ट के छ? हिस्ट्री या इङ्ग्लिसमा एउटा लोएस्ट हुन्छ, आइदर हिस्ट्री अर इङ्ग्लिस। दक्षिणतर्फ फर्केर उभिएका बच्चाहरूको पङ्क्तिमा निधि बायाँ छेउबाट सातौँ र राजन बायाँ छेउबाट चौथो स्थानमा छन्। Okay, they are facing south. Job south face गर्छ त ए this is called right, यो फ्रम राइट हुन्छ, यो उल्टा भइहाल्छ, अनि यो हुन्छ from left when they are facing south. Okay, यो चिज याद राख्नुपर्छ। अब हेर यहाँ, दक्षिणतर्फ फर्केर उभिएका बच्चाहरूको पङ्क्तिमा निधि बायाँ छेउबाट सातौँ छ। बायाँ छेउ भनेको लेफ्टबाट, ओके, लेफ्टबाट निधि कति छ? 7 छ। साउथ छ, साउथ त लेफ्ट यताबाट हुन्छ। ओके, अनि राजन दायाँ छेउबाट चौथो छ, जो राजन छ यहाँबाट फोर्थ छ। निधिलाई दुई ठाउँ दायाँतर्फ राइटतर्फ मान्छे यता लाँदैछ, दायाँतर्फ भनेको यता लाँदैछ राइटतर्फ, भनेपछि दुई ठाउँ राइटतर्फ लग्यो भने यताबाट निधिको ऱ्याङ्क कति हुन्छ?
फिफ्थ हुन्छ, बुझ्यो? यता लाँदैछ नि त, राइटतर्फ लाँदैछ। पहिला 7 थियो, 7बाट दुईटा स्तर राइटतर्फ लाँदैछ भने लेफ्टबाट कति भयो? फिफ्थ भयो। ओके, निधिलाई दुईतर्फ दायाँपट्टि, राजनलाई 3 स्थान बायाँतर्फ, राजनलाई के गर्दैछ हेर, 3 स्थान बायाँतिर सार्दैछन्। बायाँ भनेको लेफ्टतिर सार्दैछ। ओके, यता सार्दाखेरि यहाँ 1 हुन्छ उसको ऱ्याङ्क, यताबाट 1 भयो, यताबाट 5 भयो। गर्दाखेरि उनीहरू बिच 5 जना बच्चाहरू हुन्छन्। ओके, पङ्क्तिमा। ओके, उनीहरू बिच के हुँदैछ? लुक here, इङ्ग्लिसमा, let's say इङ्ग्लिसमा हेरौँ, 7th and 4th। Okay, यहाँनिर हेर, फ्रम राइट के भनेको छ फर्स्टमा हेरौँ। दक्षिणतर्फ उभिएका बच्चाहरूको पङ्क्तिमा निधिलाई बायाँ छेउबाट सातौँ, बायाँ छेउबाट भने from left end south facing गरेको छ, लेफ्ट एन्डबाट ऊ 7 छ, अनि राजन दायाँ छेउबाट भन्दा राइटबाट 4th छ, बुझ्यो? अब के भन्दैछ, निधिलाई दुई ठाउँ दायाँतर्फ, सरी, निधिलाई दुई ठाउँ दायाँतर्फ भनेको राइट साइड, अलिकति मिस्टेक भएछ, सरी। यहाँ अब के भन्दैछ, निधिलाई दुई ठाउँ दायाँतर्फ भनेको राइटतर्फ लाँदैछ, यहाँबाट 7बाट 9th भयो, अनि राजनलाई दुई ठाउँ बायाँतर्फ लाँदैछ, लेफ्टपट्टि लाँदैछ, 6 भयो, बिचमा 5 छ, जोड्दा कति भयो? 20 हुँदैछ, तर एन्सर अलिक 3 स्थान भनेको रहेछ, सरी, 2 स्थान होइन 3 स्थान भनेको रहेछ। यहाँनिर 3 भयो, 3 प्लस 5 प्लस 9 गरिदेऊ, एन्सर कति आउँछ? 21 आउँदैछ, बुझ्यो? जब साउथ फेसिङ हुन्छ त्यति बेला यो साइड फ्रम the left हुन्छ, यो साइड फ्रम the right हुन्छ। र यहाँ भनेको छ, हेर के छ यहाँ क्वेसनमा भनेको छ, निधिको ऱ्याङ्क बायाँ छेउबाट कति छ? 7 छ, फ्रम लेफ्ट 7 छ, अनि राजनको ऱ्याङ्क दायाँबाट चौथो छ। अब निधिलाई कति स्थान? 2 स्थान दायाँतर्फ भनेको राइटको तर्फ, यता राइट जाँदैछ नि त, फ्रम the left भनेपछि लेफ्टबाट राइट यता जाँदैछ। 7 प्लस 2 गर्दैछ 9 भयो, प्लस 2 गर्दा 9 भयो, यहाँ 4 छ, 4 प्लस 3 गर्दा 8 भयो। ओके, 4 प्लस 4 प्लस 3 गर्दा कति भयो? 7 भयो, सरी, बुझ्यो? यहाँ 7 भयो। 7 प्लस 5 प्लस 9 इक्वल्स टु कति भयो? 21 भयो। कन्फ्युज भयो? लुक here, फेरि पनि कन्फ्युज भयो भने म क्लियर गरिदिँदैछु एकपल्ट, यो क्लियर गरेर पहिला म यसको थ्योरम अलिकति भनिदिन्छु, त्यहाँदेखि यो गराइदिन्छु, बुझ्यो? यदि कसैले साउथतर्फ फेस गरेको छ अरे, they are facing south, बुझ्यो? यो साइड के हुन्छ? फ्रम the left हुन्छ। अन्त यही साइडलाई हामी टु the right पनि भन्न सक्छौँ। फ्रम the left भनेको र टु र राइट भनेको एउटै हो, बुझ्यो? इङ्ग्लिसमा हेर, यहाँ माथि छ, फ्रम the left भनेको र टु the right भनेको एउटै हो। मतलब देब्रे तर्फबाट र दाहिनेतिर, देब्रे तर्फबाट र दाहिनेतिर भनेको एउटै हो। फ्रम the left भनेको लेफ्टबाट राइटतिर जाँदैछ। टु the right भनेको पनि लेफ्टबाट राइटतिर जाँदैछ, बुझ्यो? अब क्लियर हुन्छ तिमीहरूको कन्सेप्ट। हेर अब हेर, एउटा पङ्क्ति छ, साउथ फेसिङ छ, साउथ फेसिङ छ यहाँ, बुझ्यो? साउथ फेसमा यो चिज याद राख्नुपर्छ तिमीहरूले। निधिको बायाँ छेउबाट भनेको फ्रम the left 7 छ, निधि लेफ्टबाट कति छ? 7 छ। अनि राजन जो छ राइटबाट कति छ? 4 छ। अब निधिलाई दुई ठाउँ दायाँतर्फ भनेको टु the right, दायाँतर्फ भनेको टु the right दुईपल्ट लाँदैछ, भनेपछि अझै फ्रम the लेफ्टबाट 2 प्लस हुँदैछ, 7 प्लस 2 हुँदैछ, 9 भयो कसको ऱ्याङ्क? निधिको ऱ्याङ्क। अनि राजनलाई 3 स्थान बायाँतर्फ सार्दैछ, बुझ्यो? त यहाँ 4 थियो, 4 प्लस 3 7मा आयो उसको ऱ्याङ्क। त राजनको ऱ्याङ्क यता 7मा आयो, यता 9मा आयो। त्यसो गर्दाखेरि यहाँ बिचमा चाहिँ 5 जना आउँदैछ। यो सबै प्लस गर्दा चाहिँ टोटल कति आउँछ? 21 आउँदैछ। अहिले क्लियर भयो? फेसिङ साउथ हुँदा चाहिँ यो कुरा याद गर्नुपर्छ तिमीहरूले। फ्रम the left र टु the right एउटै हो, बुझ्यो? फ्रम the right र टु the left एउटै हो। अब यो फ्रम the right थियो, टु the left मतलब बायाँतिर, टु the left 3 स्थान सार्दैछ, टु the left बायाँतिर भनेको to the left, from the, बुझ्यो? फ्रम the left थियो, to the left, from the left थियो 7, टु the right सार्दैछ 2 स्थान। 7 प्लस 5 प्लस 9 कति भयो? 21 भयो। यो इजी छ क्वेसन। र क्वेसन नम्बर 16, कक्षामा स्मिता माथिबाट 6 र हर्ष तलबाट 18 स्थान छन्। मङ्गेश स्मिताभन्दा 17 स्थान तल र हर्षभन्दा 15 स्थान माथि छन्। कक्षामा मोट कति विद्यार्थीहरू छन्? ओके, स्मिता माथिबाट छ, 6 छ, अनि मङ्गेश, ओके, हर्ष तलबाट 18 छ, बुझ्यो? अब हेर, मङ्गेश स्मिताभन्दा 14 स्थान तल छन्, भनेपछि मङ्गेश टपबाट त अझै कम्ती भयो। जो मङ्गेशको ऱ्याङ्क छ प्लस 14 हुन्छ यहाँनिर, 6 प्लस 14 is 20 भयो मङ्गेशको ऱ्याङ्क। ओके, प्लस 14 गर्दा कति भयो? 20 भयो। यो मङ्गेशको ऱ्याङ्क हो। अनि हर्षभन्दा 15 स्थान माथि छ, जो मङ्गेश जो छ अब 15 स्थान माथि छ भने 18 प्लस 15 गरिदेऊ, कति भयो? 33 भयो। अब मङ्गेशको यताबाट ऱ्याङ्क, यो मङ्गेश भयो, मङ्गेशको यताबाट ऱ्याङ्क 33 छ, मङ्गेशको यताबाट ऱ्याङ्क 20 छ। ओके, भनेपछि मङ्गेशको दुईटापट्टिबाट यताबाट ऱ्याङ्क 20 आयो, यो मङ्गेश हो, यताबाट ऱ्याङ्क मङ्गेशको कति आयो? 33 आयो। मङ्गेशको दुईटापट्टिबाट ऱ्याङ्क आयो भने टोटल निस्किहाल्छ। टोटल 53 माइनस दुईटालाई प्लस गरेर माइनस 1 इक्वल्स टु 52 is answer. सजिलो छ, बुझ्यो? यहाँ आएर केही भनेको छैन। स्मिता माथिबाट 6 छ अनि हर्ष तलबाट 18 छ लास्टबाट। मङ्गेश स्मिताभन्दा 14 स्थान तल छ, 6देखि नै अझै तल छ भनेपछि उसको मङ्गेशको ऱ्याङ्क त माथिबाट 14thमा भयो। अन्त हर्षभन्दा 15 स्थान माथि छ। हर्ष लास्टबाट 18 थियो भने 18 प्लस 15 33 भयो लास्टबाट मङ्गेशको ऱ्याङ्क। त मङ्गेशको लास्टबाट ऱ्याङ्क 33, मङ्गेशको टपबाट ऱ्याङ्क 20 भयो। भनेपछि मङ्गेशको दुईपट्टिबाट ऱ्याङ्क आयो। दुईपट्टिबाट ऱ्याङ्क आएपछि टोटल निकाल्नु सजिलो छ, दुईटा प्लस गरेर -1 गरिदेऊ, एन्सर आइहाल्छ 52। ओके, नेक्स्ट हेर, यो सजिलो छ। यसको एन्सर गर फटाफट। रजनीश राजेश र रमन भन्दा जेठो छ, रमेश राजेश भन्दा जेठो छ तर राजीव भन्दा कान्छो छ, रमन राजीव भन्दा जेठो छ। तिनीहरूमध्ये सबभन्दा जेठो को हो? सबभन्दा ठुलो को हो? रजनीश राजेश र रमन भन्दा ठुलो छ। हेर, Rajnish is greater than, older than Rajesh and Raman. Rajesh र रमनमा को ठुलो छ थाहा छैन, त्यसै कारण यो एकै जग्गामा लेख्यो। रमेश राजेश भन्दा ठुलो छ र यहाँ रमेश को भन्दा ठुलो छ? राजेश भन्दा ठुलो छ। रमेश राजेश भन्दा ठुलो छ, जेठो छ, तर राजीव भन्दा चाहिँ कान्छो रहेछ। यहाँ राजीव गो। रमन राजीव भन्दा ठुलो छ, रमन राजीव भन्दा ठुलो रहेछ, यहाँ रमन गो। रमन भन्दा माथि को छ फेरि? राजनेश छ। ओके, रमन भन्दा को छ? राजनेश छ एन्सर। सबभन्दा ठुलो को भयो? Rajnesh. Yes, right answer is Rajnesh. बुझ्यो? यो सजिलो छ। र जो राजनेश छ राजेश र रमन भन्दा ठुलो छ भन्दैछ, जेठो छ भन्दैछ। अनि फेरि जो रमेश छ, रमेश चाहिँ को भन्दा राजेश भन्दा ठुलो छ तर राजीव भन्दा चाहिँ कान्छो छ भन्दैछ। अब रमन राजीव भन्दा ठुलो भन्दैछ, रमन भन्दा ठुलो त अघि राजनेश छ, सबभन्दा माथि त राजनेश भइहाल्यो, अप्सन सी। ओके, यसको एन्सर गर। A is 11th from top and B is 6th from bottom. If there are two students between them, how many minimum students are there? ये गर छिटो लु। A is 11 from top and B is 6th from the bottom. If there are two students between them, how many minimum students are there? क्युमा सबभन्दा कम्ती कति स्टुडेन्ट हुन सक्छ? ए को टपबाट 11 छ, बी को बटमबाट 6 छ। तिनीहरूको बिचमा दुईजना विद्यार्थी छन् भने ओके, जो क्लास छ त्यसमा मिनिमम कति विद्यार्थी हुनुपर्छ?
कति हुनुपर्छ? म एउटा सिम्पल अगर यो क्वेसन आयो भने तिमीलाई यस्तो बुझ्नु साह्रो पर्यो भने मिनिमम सोधेको छ, टपबाट 11वटा ऱ्याङ्क छ, बुझ्यो? 1 2 3 4 5 6 7 8 9 10 11, बुझ्यो? टपबाट कति छ? 11 ऱ्याङ्क छ। यो को हो? ए भयो। अब मिनिमम ऱ्याङ्क सोध्दैछ यहाँनिर, हामीलाई के सोध्दैछ? मिनिमम ऱ्याङ्क सोधेको छ, बुझ्यो? त्यसो गर्दाखेरि चाहिँ हामीले अब बटमबाट चाहिँ बीको ऱ्याङ्क चाहिँ 6 निकाल्दाखेरि चाहिँ बी चाहिँ यसलाई लिनुपर्छ, बटमबाट ओभरल्याप गर्नुपर्छ। त यहाँ दुईजना भयो, यहाँ र यहाँबाट बीको ऱ्याङ्क ए को ऱ्याङ्क टपबाट कति भयो? 1 2 3 4 5 6 7 8 9 10 11 भयो। यो बीको ऱ्याङ्क छ, यो ए भयो। सपोज बीको ऱ्याङ्क यताबाट बटमबाट 6 भनेको थियो, 1 2 3 4 5 6 पनि आयो। ए र बीको बिचमा दुईजना पनि भइहाल्यो। अनि मिनिमम क्युमा कतिजना हुनुपर्ने रहेछ? कति हुनुपर्ने रहेछ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 जना चाहिँ मिनिमम हुनुपर्ने रहेछ, 13th। बुझ्यो? यो यस्तो प्रकारले गर्नुपर्छ, यसलाई क्रसिङ गर्नुपर्छ जब मिनिमम सोधेको हुन्छ, किनभने यस्तो गर्दा मुस्किल हुन्छ। यहाँ यताबाट 11 छ, बिचमा दुईजना छ, और यताबाट उसको ऱ्याङ्क 6 छ। यो ए भयो, यो बी भयो, यो 2 छ। यसो गर्दाखेरि ज्यादा आउँछ, बुझ्यो? म्याक्सिमम चाहिँ यति हुन्छ, म्याक्सिमम सोध्यो भने चाहिँ यति हुन्छ, 11 12 13, 13मा छ 19 हुन्छ, म्याक्सिमम चाहिँ 19 भयो। म्याक्सिमम सोध्यो भने चाहिँ यस्तो प्रकारले गर्नुपर्छ, यहाँबाट 11 भयो, यहाँबाट 6 भयो, बिचमा 2। तर मिनिमम सोधेको छ भने चाहिँ तिमीहरूले अब यहाँबाट 11मा राख्यो, त्यहाँपछि बिचमा दुईवटा राख्यो, अनि बीलाई यो पक्रिनुपर्छ, यताबाट 6 1 2 3 4 5 6, बी लास्टबाट 6 पनि भइहाल्यो, 8 टपबाट 11 पनि आइहाल्यो, बिचमा दुईजना पनि आइहाल्यो, बुझ्यो? बुझ्यो? यसो गर्दाखेरि मिनिमम स्टुडेन्ट्स तिमीहरूले पाइहाल्छ। ओके, एकदम इजी छ यो, क्लियर? क्लियर? ओके, नेक्स्ट क्लासमा अझै डिस्कस गरौँ यस्तो क्वेसन्सहरू लिएर। फर्म त सबले भरेको छ, एसआईको, कन्स्टेबलको, पिएससीको। अब ज्यादा दिन छैन, जस्तो भोट सक्छ एक्जाम त भटाभट हुने हो। र आफ्नो कम्मर पढाइमा कम्मर कस्नु त अब मजाले पटुका कसेर दौड्नुपर्छ। अब अरू सोच्ने मौका छैन, भोट आउँछ जान्छ। यही अपर्च्युनिटी छ एसपिरेन्टको लागि। यो इलेक्सन इयर त एउटा अपर्च्युनिटी हो इलेक्सन एसपिरेन्टको लागि। युपिएससीमा पनि त्यत्रो थुप्रो भ्याकेन्सिजहरू लिएर स्टुडेन्टहरूले पास गरे, थुप्रो भ्याकेन्सी दिएको थियो, 1000 प्लस भ्याकेन्सी थियो योपालि युपिएससीमा, र बाँकीमा पनि थुप्रो भ्याकेन्सिजहरू दिएको छ। र हामी यो टाइमलाई राम्ररी युटिलाइज गरौँ, बुझ्यो? यो सालमा हामीले जसरी हुन्छ एउटा जब, जसरी पनि एउटा जब के गर्ने, प्राप्त गर्ने कोसिस गर्नेछौँ। ल, all the best all of you. र यस्तो क्लास डिस्कस गर्दैछौँ, यस्तो क्लास भइरहन्छ, भोलि पनि थुप्रो क्लासेसहरू हुनेछ। Okay, thank you.